नमस्कार आदरणीय दर्शकवृन्द, र यहाँलाई कार्यक्रम हेर्दा हेर्दैमा हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सीता गिरी। हजुर, कार्यक्रमलाई विभिन्न फरक फरक ढङ्गले प्रस्तुत गर्ने क्रममा विभिन्न स्थानमा गएर यहाँलाई विभिन्न जानकारीहरू दिने क्रममा आज हामी कार्यक्रम तयार गर्नका लागि बिहानको 6 बजेको छ र आज हामी आइपुगेका छौँ साली नदीमा। यहाँले कार्यक्रम हेर्दा हेर्दैलाई हेर्न सक्नुहुनेछ प्रत्येक शनिबार 6:30 बजेदेखि 7 बजेसम्म र पुनः प्रसारण आइतबार 10:30 बजेदेखि 11 बजेसम्म मात्र प्राइम टाइम्स टेलिभिजनमा। र यहाँलाई कार्यक्रम कस्तो लागिरहेको छ, यहाँहरूका अमूल्य सल्लाह सुझाव र प्रतिक्रियाहरू पनि दिन हामीलाई नभुल्नुहोला। आज हामी कार्यक्रम तयार गर्नका लागि साली नदी आइपुगेका छौँ र यहाँले मेरो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ बिहानीको 6 बजे यहाँनिर विभिन्न दिदी बहिनीहरू, भक्तजनहरू, देश तथा विदेशबाट आउनुभएका भक्तजनहरू आउनुभएको छ। सबैजना बिहान खुट्टामा चप्पल पनि लाउनु भएको छैन, सबैजना पूजा गरिरहनु भएको छ, यहाँले देखिरहनु भएको छ। र यहाँनिर स्वस्थानी कथा पनि वाचन भइरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ विभिन्न दृश्यहरू। हामीले कार्यक्रम हेर्दा हेर्दैमा देशका विभिन्न स्थानहरूमा पुगेर त्यहाँको धार्मिक, पर्यटकीय, सांस्कृतिक, भौगोलिक विशेषता लगायतका विविध विषयहरूमा पनि चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। आज पनि हामी कार्यक्रम तयार पार्नका लागि साली नदी आइपुगेका छौँ र साली नदी भन्ने बित्तिकै काठमाडौँको शङ्खरापुर नगरपालिकामा रहेको श्री स्वस्थानी व्रत कथामा उल्लेख गरिएको नदी नै हो। तपाईँहरूले पक्कै पनि सुन्नुभएको छ, स्वस्थानी त सबैजनाले सुन्नुभएको छ र स्वस्थानीमा चाहिँ जुन साली नदीको कुरा गरिन्छ त्यो साली नदी चाहिँ यो नै साली नदी हो जुन तपाईँहरूले अहिले दृश्यमा देखिरहनु भएको छ। दर्शकहरू, पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना लामो माधव नारायण तथा श्री स्वस्थानी व्रत तथा मेला अहिले साली नदीमा लागिरहेको छ। लाखौंको सङ्ख्यामा स्वदेशी तथा विदेशी धार्मिक पर्यटकहरू यस स्थानमा यस महिनामा आउने गर्नुहुन्छ। आउनुहोस्, तपाईँहरूलाई हामी यी दृश्यहरू देखाइरहेका छौँ र तपाईँहरू हेरिरहनु भएको छ। र आज यहाँ उपस्थित हुनुभएका विभिन्न विभिन्न भक्तजनहरू, दिदीबहिनीहरूसँग म उहाँहरूको एक्सपिरियन्सको बारेमा, उहाँहरू व्रत बस्नुभएको छ, म उहाँहरूसँग पनि कुराकानी गर्नेछु। अहिलेको लागि पनि तपाईँहरू यो झलकहरू देखिरहनु भएको छ। यहाँ धेरै मानिसहरूको भिड रहेको छ र अहिले भर्खरै यहाँ माधव नारायणको पूजा पनि सम्पन्न भइसकेको छ। सबैजना एक भक्त भएर एक चित्त मन लाएर पूजा गरिरहनु भएको छ, यहाँहरू देखिरहनु भएको छ। माघ महिनाको जाडो रहेको छ, यति चिसो छ यहाँ र पनि सबैजनाले आफ्नो मनबाट व्रत बसेको छौँ हामी र हामीलाई केही पनि हुँदैन। मैले सोधि पनि सकेको छु उहाँहरूसँग, हामीलाई जाडो पनि भएको छैन भनेर उहाँहरू पूजा गरिरहनु भएको छ। एकदमै भिड रहेको छ यहाँनिर, यहाँहरू देखिरहनु भएको छ दर्शकवृन्दहरू। र तपाईँहरू पनि मनबाट नै व्रत लिन चाहनुहुन्छ भने र हेर्न चाहनुहुन्छ भने एकचोटि साली नदी आएर तपाईँहरूले पक्कै पनि आउनै पर्ने हुन्छ, किनभने साली नदीमा आएर नै तपाईँहरूको इच्छा आकाङ्क्षाहरू पुरा हुन्छ। यो हाम्रो धार्मिक विश्वास रहेको छ। दर्शकवृन्द, यहाँहरू देखिरहनु भएको छ, विभिन्न झलकहरू देखिरहनु भएको छ। काठमाडौँबाट उत्तर पूर्वमा पर्ने पुरानो ऐतिहासिक बस्ती साँखुमा प्रत्येक वर्ष झैँ यस वर्ष पनि मेला लागिरहेको छ र तपाईँहरू कति आइसक्नुभयो होला, कतिजना आउन बाँकी नै रहेको छ होला। एक महिना लामो माधव नारायण स्वस्थानी व्रत तथा माघ कुम्भ मेला यही पौष 25 गतेदेखि सुरु भएको हो। नालन्दा नारायणी वा नारी नदी भनिने शल्य अर्थात् साली नदी बोधिसत्व महाराजको वासस्थान मणिचूड दह यस स्थानमा बगेर आएको छ। यही स्थानमा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना मनाइने श्री माधव नारायण तथा स्वस्थानी व्रत तथा माघ कुम्भ मेला जारी रहेको छ। दर्शकवृन्द, यहाँहरू पनि मेलामा आउन सक्नुहुन्छ। स्वस्थानीको व्रत लिनका लागि व्रतालुहरू मात्रै नभएर देशका विभिन्न स्थानहरूबाट बाक्लो मात्रामा दर्शनार्थी भक्तजनहरूको यसरी नै प्रत्येक वर्ष भिड लाग्ने गर्छ र भिड लागिरहेको छ, यहाँले देखिरहनु भएको छ। अब हामी कार्यक्रम हेर्दा हेर्दैमा यहाँ आउनुभएका दर्शनार्थी भक्तजनहरूसँग केही कुराकानीहरू गर्नेछौँ। मैले यहाँहरूसँग भक्तजनहरूसँग कुराकानी गर्ने भनिसकेकी छु र यहाँनिर एकजना दिदी हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुरा गरौँ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते। अँ रश्मि श्रेष्ठ।
हजुरको शुभ नाम? बिहानीको 6 बजे पूजा गरिसक्नुभयो?
छैन, गर्नु लाग्यो।
व्रत बस्नु भएको छ?
पहिलोको वर्ष।
हजुर, अहिले बस्नु भएको छैन?
पहिलोको वर्ष बसेको। छैन।
पूजा मात्र गर्न आउनुभएको?
हजुर।
गरिसक्नुभयो?
छैन, अब गर्ने।
अब अनि व्रत नबसिकन पनि बिहान बिहान पूजा गर्न आउनुभएको छ,
हजुर हो।
पूजा मात्रै गर्न त किन आउनुभयो त?
अब यसो हाम्रो पहिलोको वर्ष बसेपछि यो वर्ष यसो बार्नु पर्ने भन्ने चलन ऊ छ कि होइन,
स्वस्थानी व्रतको बारेमा केही भनिदिनुहोस् न।
त्यति राम्रोसँग आउँदैन मलाई।
आउँदैन भने पूजा गर्नुको महत्त्व, पूजा किन गरिरहनु भएको छ त?
अब हामीले विश्वास छ नि त, माधव नारायण भगवान्मा प्रति विश्वास छ, त्यही भएर हो कि।
केही विस माग्नु भएको छ?
विस अलि सानोतिनो
भन्न त पक्कै मिल्दैन होला।
मिल्दैन।
Thank you so much. अनि तपाईँको सबै मनोकामनाहरू पुरा होस्, हाम्रो पनि शुभकामना रहेको छ।
Thank you.
हजुर, यही क्रममा यहाँ पर एकजना अङ्कल पनि हुनुहुन्छ, म उहाँसँग पनि जोडिन चाहन्छु। नमस्कार, हजुरको शुभ नाम?
ए नमस्ते, म जगन्नाथ श्रेष्ठ, शङ्करापुर 7 वडा नम्बरमा बस्छु।
हजुर, पूजा गरिसक्नुभयो?
ए पूजा गरिसक्यो। म यहाँको अब यो मेला व्यवस्थापन एउटा सल्लाहकार पनि हो विगत 2-4 वर्ष अगाडिदेखि।
हजुर हजुर, सल्लाहकार पनि हुनुहुँदो रहेछ। कस्तो हुँदैछ एक महिना चल्ने स्वस्थानीको व्रत, कस्तो भइरहेको छ भक्तजनहरूको? यहाँनिर के कमी कमजोरीहरू भन्नुहुन्छ कि के छ, कस्तो छ, केही भनिदिनुहोस् न त।
अब विगत केही वर्षदेखि धेरै राम्रो भएर आएको छ। अब भक्तजनहरूलाई पनि धेरै नै यहाँ प्रभावित भएको छ, किन भन्दाखेरि एउटा ऐतिहासिक पौराणिक क्षेत्र यो जुन तपाईँको कलिगत 3300 वर्ष पुरानो हाम्रो यो ऐतिहासिक क्षेत्र शङ्करापुर नगर लावने देशमा पनि चिनिन्छ, यो साँखुको नामबाट चिनिन्छ। यहाँ चाहिँ धेरै भक्तजनहरू आएर चाहिँ अहिले जुन विगत अब 5-6 वर्ष कुन पहिले आउनुभएको र अहिले आएको भक्तजनहरूले धेरै प्रभावित भएका छन् र यस ठाउँको लागि चाहिँ धेरै उहाँहरूले चाहिँ प्रशंसा पनि गर्नुभएको छ। यहाँ केही चन्दा सङ्कलन पनि भइरहेको छ। उहाँहरूकै चन्दा सङ्कलनबाट विभिन्न यो निर्माण कार्यहरू तपाईँहरू देख्न सक्नुहुनेछ। सो निर्माण कार्यहरूको उहाँ भक्तजनहरूकोबाटै 2-4 पैसाबाट नै उहाँहरूको सहयोगबाट नै यो सबै कामहरू अगाडि यो मेला व्यवस्थापनले अगाडि बढाइरहेको छ। र एक महिनाको लागि मात्र नभइकन पनि 12 महिनासम्म पनि भक्तजनहरू यस क्षेत्रमा हामी आउनु भन्ने चाहिँ चाहना राख्ने चाहिँ अहिले माधव नारायण पार्क भनेर एउटा पार्क बन्न लागेको छ, जुन कलात्मक रूपमा चाहिँ 12 रोपनी 1 आनाको जग्गामा चाहिँ यो कलात्मक रूपमा चाहिँ माधव नारायण पार्क निर्माण हुँदैछन्। अब विगतमा देख्न सक्नुहुन्छ, यता पछाडि छ। र सो यो कार्यहरू सबै यो भक्तजनहरूले अब उहाँहरूको सहयोगबाट नै मेला व्यवस्थापनले व्यवस्थित रूपले अगाडि बढाइरहेको छ। अर्को कुरा एउटा म भन्न चाहन्छु, अब यस वर्षको 2076 को हाम्रो यो पौष शुक्ल पूर्णिमाको दिनदेखि माघ शुक्ल पूर्णिमा भन्दाखेरि 30 दिन ठ्याक्कै यो मेला चल्छ। आजको दिनमा तपाईँको चाहिँ अब 11-12 दिनको चलिरहेछ। अब हाम्रो 9 गते भोलि, आज 8 गते भयो, 9 गते भोलि हामी अब परदेश यात्राको क्रममा पनि छौँ। यो जुन 200 जना जति हाम्रो व्रतालु भक्तजनहरू हुनुहुन्छ, उहाँहरू यस क्षेत्रबाट चाहिँ पशुपतिसम्म पैदल यात्रा गर्दै र पर्सि फेरि 10 गते चाहिँ उहाँहरू त्यहाँ नित्य पूजा सकाएर पुनः हामी चाहिँ फर्पिङमा फेरि उहाँहरू जाने।
आज त एकदमै भक्तजनहरूको भिड रहेको छ, हामी देखिरहेका छौँ। प्रत्येक दिन यस्तै हुन्छ यहाँ?
होइन, यो भिड त खास त्यति अब हामीले यो भिड त यति भिड होइन, किनभने यहाँ देख्नुहुन्छ अब हजुरहरूले पनि स्क्रिनमा होइन, यो भिड त एकदमै कम छ। अब भिड त हाम्रो बढ्दैछ। अब परदेश यात्राको क्रममा हामीले निम्तोको हिसाबले पनि लिएको छौँ। त्यसबाट पश्चात चाहिँ भक्तजनहरू यहाँ भिडाम भिड हुन्छ, एकदम ठेलानठेल हुन्छ। त्यसको लागि पनि भोलिन्टियर साथी, स्काउट भाइ बहिनीहरू, प्रहरी दाजु दिजूहरू र भोलिन्टियर साथी अहोरात खटिराख्नु भएको छ। उहाँहरूको सेवाको लागि धेरैभन्दा धेरै भिड हुने ठाउँ क्षेत्र यो साली नदी पावन भूमि पुण्यभूमि हो र आफ्नो मनोकाङ्क्षा र आफ्नो इच्छा आकाङ्क्षा पुरा होस् भनेर पनि एउटा स्वस्थानी माता र माधव नारायण भगवानको दर्शनको एउटा अभिलाषा राखेर आउनुहुन्छ। अब हामी श्री माधव नारायण भगवानको कमल चरण भनेको चाहिँ एक महिना मात्र छोएर दर्शनको शुभ अवसर पाउनुहुनेछ। अरू अन्य भक्तजनहरूले आफूले चाहेर पनि छुन पाउँदैनन्, किन भन्दाखेरि एउटा नित्य पूजा गर्ने एउटा हाम्रो पुजारी बाहेक अरूले हामीले चाहिँ चाहेर पनि भगवान् माधव नारायण छोएर दर्शन गर्ने अवसर पाउनुहुने छैन।
हजुर, तपाईँले कहिले व्रत बस्नु भएको छ?
ए व्रत मैले लिएको छैन, म स्थानीयवासी हो। व्रत एकदम कठोर व्रत छ, किन भन्दाखेरि एक महिनासम्म एकदम लीन भएर एकदम कठोर व्रत हो यो।
बस्न मन लागेको छैन यहाँलाई? यति नजिकै बस्नुहुन्छ, साली नदीको नजिकै।
बस्न त किन बस्न त एकदम मन लाग्छ, आफ्नो परिवारका दाइ दिदीहरू चाहिँ बस्नुभयो, म चाहिँ अलिकति बार्न नसक्ने भन्ने कि अब आफ्नो उसले गर्दाखेरि त्यो बस्न त इच्छा भएर पनि बस्न सकिरहेको अवस्था छैन।
Thank you so much कुराकानी गरिदिनु भयो।
ए हस् त, धन्यवाद।
हजुर हजुर,
सबैजना आउनुहोस् यस पुण्यभूमि तपोभूमि साली नदी परिसर क्षेत्रमा तपाईँहरूलाई स्वागत छ। अहिले गाडीको पनि एकदम राम्रो व्यवस्थित भइरहेको छ र तपाईँहरू यस पुण्यभूमि तपोभूमिमा आएर श्री माधव नारायण भगवान दर्शन गर्नु। यसै गरी बरजोगिनी माता हुनुहुन्छ, लगभग तपाईँको 3300 वर्ष, हाम्रो कलिगत 3300 वर्षभन्दा पुरानो यस ऐतिहासिक पौराणिक क्षेत्र, यस क्षेत्रमा आएर तपाईँहरू दर्शन गर्न सक्नुहुनेछ। यो एकदम तपाईँको सेन्टर केन्द्रबिन्दु छ। मेलम्चीको लागि पनि जम्मा 26 किलोमिटरबाट तपाईँहरू यात्रा गर्न सक्नुहुनेछ। यसै गरी नगरकोट पनि नजिकै परेको छ। यस क्षेत्रबाट तपाईँको 11 किलोमिटरमा नगरकोट पुग्न सक्नुहुनेछ। एकदम केन्द्रबिन्दु भएकोले आउनुहोस् यस पौराणिक ऐतिहासिक क्षेत्र, यो एकदम पुरानो धार्मिक बोकेको क्षेत्र हो। यसकारण तपाईँहरू सम्पूर्ण भक्तजनहरू एकचोटि साली नदी परिसर प्रवेश गरिदिनु होला। धन्यवाद।
Thank you so much. यही क्रममा हामी यहाँ आउनुभएका विभिन्न दिदीबहिनीहरू, यही क्रममा एकजना दाई हुनुहुन्छ जो चाहिँ थप्पडी मारी मारी इन्जोय गर्नु भएको छ। म उहाँसँग कुरा गर्न चाहन्छु। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर, नरेन्द्र महर्जन।
अनि यो थप्पडी मारी मारी चाहिँ के गर्दै हुनुहुन्थ्यो तपाईँ?
ए यो भजन गाएको।
हजुर, व्रत बस्नु भएको छ?
हजुर।
व्रत बस्नु भएको छ? चप्पल त लगाइरहनु भएको छ त।
ए चप्पल भर्खर लगाएको।
हजुर, पूजाहरू गरिसक्नुभयो?
हजुर सकाइसकेँ।
माधव नारायणको पूजा गर्नुभयो?
हजुर।
नुहाई धुवाई गरिसक्नुभयो?
यहाँ भर्खर नुहाएर सकाएर माधव नारायणको पूजा गरेर भर्खर आइपुगेँ।
म्यारिड हुनुहुन्छ कि अनम्यारिड?
ए म्यारिड हो म, एउटा छोरी छ मेरो।
अनि म्यारिड भएर पनि पूजा गरिरहनु छ। स्वस्थानीको व्रत लिनुको चाहिँ यहाँको अब यो त सोध्ने कुरा त होइन होइन, त्यही पनि भनिदिनुहोस् न यहाँले के के को लागि लिनुभएको छ, यहाँलाई कस्तो लाग्छ?
ए यो अब यो चाहिँ यो कुरा चाहिँ मनमा राखौँ क्यारे, अब मनमा राख ननिकालौँ।
हजुर, ए ल ठिक छ, त्यो नभन्नु होला। तपाईँलाई श्री स्वस्थानी व्रतको बारेमा केही भनिदिनुहोस् न।
ए उहाँको अब महिमाको कुरा गरेर अब जति गरे पनि सकिँदैन।
हजुर, यहाँलाई अलिकति सक्ने गरी थोरै एक मिनटमा गरिदिनुहोस्, एक मिनटमा थोरै गरिदिनुहोस् न।
अब एक महिना हजुर भयो क्यारे, धेरै लामो छ।
के थाहा छ यहाँलाई?
ए उहाँको, उहाँ चाहिँ अब उहाँ
विश्वास कस्तो भइरहेको छ यहाँलाई? यहाँलाई व्रत बस्दा कस्तो लागिरहेको छ, कस्तो फिल गरिरहनु भएको
ए मलाई त अहिले केही छैन, आनन्दै छ एकदम, शरीरलाई आनन्द भइरहेछ होइन, दिनचर्या राम्रै गइरहेछ। अब एक छाक खाएर बसिरहेको छु। अब तपाईँको हाम्रो खाइरह भनेको जम्मा 5वटा प्रकार मात्रै खाइरहेको छु, नुन खाइरहेको छैन, तेल खाइरहेको छैन। अब महादेव र नारायणको चाहिँ दुईजना ठुलो भगवान्हरूको चाहिँ व्रत हो खास होइन। अब बसिरहेको छु,
केही गाह्रो भएको छैन यहाँलाई? खुसी हुनुहुन्छ?
आनन्द छ, एकदम खुसी छ, भित्रदेखि नै खुसी छु।
कहिले जाडो भएको यस्तो केही फिल हुन्छ यहाँलाई?
ए छैन छैन, अब भर्खर यस्तो पानी हेर्नु न भर्खर।
हजुर, कस्तो मनमा कस्तो लागिरहेको छ त? एकदमै म्याजिकवाला फिलिङ्स आइरहेको छ कि कस्तो छ? अलिकति सेयर गरिदिनुहोस् न हाम्रो दर्शक मित्रहरूलाई।
ए आनन्द जे होस्, आफूले पहिला अब सुरुमा चाहिँ गर्न नसकेला नसकेला भयो, अब बिस्तारै बस्दै गएपछि सकिने रहेछ, एकदम राम्रो रहेछ, शरीरलाई स्वास्थ्यको लागि पनि राम्रो हुने रहेछ।
खुसी लाग्यो। स्वास्थ्यको लागि मात्र बस्नुभएको त होइन नि?
ए हो सबैको लागि
स्वास्थ्य पनि राम्रो होस्, सँगसँगै मेरो व्रत पनि पुरा हुन्छ, मनोकामना पनि पुरा हुन्छ भनेर बस्नुभएको।
हजुर।
हजुर, thank you so much कुराकानी गर्नुभयो।
Thank you.
नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, सरस्वती राई, रामेछाप।
कहाँबाट आउनुभयो?
रामेछाप अहिले आएको चाहिँ भक्तपुरबाट, सूर्यविनायक।
पूजा गरिसक्नुभयो?
बाँकी छ अहिले चाहिँ व्रत नै हो,
व्रत बस्नु भएको छ कि छैन? व्रत बस्नु भएको छ?
बिहानको मर्निङ टाइम भएर होला।
स्वस्थानीको व्रत
ए छैन त्यो चाहिँ, किनभने फिल्डमा हिँडिरहनु पर्छ, त्यही भएर पनि अब अनम्यारिड।
बस्नु भएको छैन? म्यारिड हुनुहुन्छ कि अनम्यारिड? अनम्यारिड हुनुहुन्छ, त्यसो त झन् बस्नुपर्ने रहेछ नि।
आशा विश्वास छ होइन, तर यो फिल्डमा हिँड्नुपर्ने भएको कारणले गर्दाखेरि
कस्तो मन लागेको छ? फिल्डमा भन्नुभयो, के काम गर्नुहुन्छ यहाँ?
सामाजिक सोसल वर्कर।
हजुर, सोसल वर्कर हो। हजुर, के के काम गर्नुभएको छ यहाँले?
मैले यो विशेष गरी चाहिँ यो सामुदायिक विद्यालय महासङ्घमा प्रदेश सदस्य पनि हो म, र रामेछाप जिल्लाको चाहिँ सामुदायिक विद्यालयमा चाहिँ हामीले गुणस्तरीय शिक्षाको लागि र यो भूकम्प पछाडि चाहिँ सुरक्षित विद्यालय अभियान सञ्चालन गरेका छौँ। त्यो विषयमा कार्यक्रमहरू चाहिँ लिएर रामेछापमा प्रोग्राम गरिरहेको छु मैले।
हजुर, कार्यक्रम त गर्नुहुन्छ, सोसल वर्कर पनि हुनुहुँदो रहेछ। अब यो धर्म कर्मप्रति चाहिँ कतिको विश्वास आस्था रहेको छ त यहाँको?
एकदमै धेरै आस्था विश्वास छ, किनभने पहिलादेखि नै चलिआएको हो होइन। हाम्रो संस्कार संस्कृतिहरू चाहिँ भुल्न हुँदैन भन्ने लाग्छ र म मान्छु पनि, विश्वास पनि छ।
विश्वास भएरै आएको पनि हो।
अहिले कतिपय कता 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 सुनिन्छ नि त, हाम्रो धर्ममा काहीँ दाग लाग्यो, अलिकति विकृतिहरू आयो भन्ने जस्तो कुराहरू आइरहेको छ। यहाँ त एक किसिमले हेर्दा नेत्री पनि हुनुहुन्छ, यहाँलाई कस्तो लाग्छ?
मलाई एकदमै अब विकृति त त्यो मान्छेले नबुझेर हुनसक्छ होइन त्यो, तर हामीले चाहिँ सकेसम्म चाहिँ हाम्रो संस्कार संस्कृतिहरू चाहिँ जोगाउनुपर्छ र पहिलादेखि पुर्खाले आएको कुराहरू चाहिँ हामीले मनन गर्नुपर्छ, भुल्न हुँदैन भन्ने नै लाग्छ होइन। त्यो चाहिँ कतिपय त्यो ज्ञानको कमी भएको कारणले गर्दाखेरि पनि जे गरे नि हुन्छ भन्ने टाइपको त्यस्तो भएको हुनसक्छ, तर मलाई चाहिँ एकदमै विश्वास छ।
हाम्रो मौलिक परम्पराहरू, हाम्रो संस्कृतिहरू अलिकति लोप भइरहेको छ भन्ने कता कता कहिलेकाहीँ हामी आफै पनि त्यसलाई फिल गरिरहेका हुन्छौँ होइन। त्यसमा पनि तर हामी अहिले यहाँ साली नदीमा आइराख्दाखेरि हामीलाई त्यस्तो लागेको छैन। यहाँनिर भक्तजनहरू एकदमै बढी आउनु भएको छ। आस्था विश्वास नभएदेखि कसरी आइछ होला र होइन। यहाँलाई के थाहा छ श्री स्वस्थानी व्रतको बारेमा? केही भनिदिनुहोस् न, यहाँलाई थाहा भएको कुराहरू।
मलाई त्यस्तो धेरै त थाहा छैन, किनभने अब हामी अब पछिल्लो समयकै मान्छे हो होइन। अब तर यो हरेक कुराहरू चाहिँ यो एक जमानामा एक समयमा चाहिँ यो रियलै थियो जस्तो मलाई लाग्छ होइन। रियल भएर नै त्यो फलो गर्दै हामी आज योसम्म आएका छौँ। तर हामीलाई चाहिँ किनभने कथा भने जस्तो लाग्छ, किनभने हामीले प्रत्यक्ष आँखाले त देखेनौँ नि यी कुराहरू हो, त्यस कारणले गर्दा चाहिँ त्यस्तो फिल हुन्छ। तर मलाई जहाँसम्म लाग्छ यो भएर नै हामीले यो मनन गर्दै आएको छौँ र यसलाई गर्नु पनि पर्छ भन्ने लाग्छ
विश्वास गर्नुहुन्छ? अब आगुनको सालमा चाहिँ यहाँ पनि बस्ने व्रत
एकदमै। होइन, व्रत त पहिला बसेको हो होइन, अब अहिले चाहिँ यो खाने पहिलोपटक बसेँ म, 3 वर्ष भयो होइन।
एकैचोटि बस्नु भएको छ?
त्यस पछाडि चाहिँ अनि अब बाहिरतिर
3 वर्ष बस्नुभयो, कस्तो लाग्यो त यहाँ?
होइन, यो यस्तो हो नि कि 1 वर्ष कि 3 वर्ष लगातार बस्नुपर्छ भन्ने छ नि त हाम्रो मान्यता परम्परा होइन। जस्तै हामी मन्दिर आउने बेला पनि कि एकपटक जानु कि 3 पटक जानुपर्छ भन्ने एउटा परम्परा छ नि त हो। त्यो कारणले गर्दाखेरि पनि यो बिचमा चाहिँ अब चोखो नुन्नी त धेरै गर्नुपर्ने कारणले गर्दाखेरि अहिले चाहिँ बसेको छैन।
यहाँलाई कस्तो लागेको थियो त्यो 3 वर्ष अगाडि व्रत बस्दाखेरि? यहाँका थोरै भावनाहरू पनि भनिदिनुहोस् न।
एकदमै आनन्द लाग्छ होइन, खुसी पनि लाग्छ होइन। अनि यो कथाहरूमा आधारित भएर गर्दाखेरि एकदम रमाइलो पनि लाग्छ। स्कुल लेभलमा हो म व्रत बसेको चाहिँ होइन, तर रमाइलो लाग्थ्यो अनि आस्था विश्वास पनि लाग्थ्यो होइन। सबै त्यतिखेर चाहिँ अब के होला भन्ने त सुरुको पटक त फिल त भइहाल्छ नै होइन।
रहरले बस्नु भएको थियो क्या?
त्यो बस्दाखेरि चाहिँ के चाहिँ हुने होला भन्ने जस्तो हुन्छ नै होइन, तर छुट्टै आनन्दको महसुस हुँदो रहेछ। म व्रत बसेको छु भने
बसिसकेपछि र बस्नु अगाडि र पछाडि केही फरक पाउनुभयो यहाँले?
अहिले पनि अब कहिले बाहिरतिर हिँड्दाखेरि अनि माछा मासुहरू खाइयो भने ओहो यो माघ महिना हो, स्वस्थानी पूजा हुने टाइम हो, अब मैले यस्तो गरेँ भन्ने अहिले पनि गिल्टी फिल चाहिँ हुन्छ होइन।
हजुर, के पाप गरे जस्तो फिल हुन्छ?
अनि त्यो अब बार्दै आएको भएर होला सायद होइन, यो माघ एक महिना चाहिँ अब माछा मासु खान हुँदैन भन्ने हुन्छ होइन। अनि बाइचान्स खान पऱ्यो भने पनि अब ओहो यो माघ महिना मैले बार्नु पर्थ्यो भने जस्तो चाहिँ हुन्छ।
अब एउटा यङ केटी हुनुहुन्छ होइन, हामी कतिजनाले चाहिँ एकदमै ब्लाइन्डली विश्वास गर्नुहुन्छ, कसैले ठिक ठिकै विश्वास गर्नुहुन्छ होइन। अलिकति हामी यही उमेरको केटीहरूलाई होइन, उहाँहरूलाई जो व्रत बस्न चाहनुहुन्छ या कोही बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले चाहिँ के भन्छु भने नि यसमा मलाई असाध्यै विश्वास छ होइन। धार्मिक यो कुल देवी देवताहरू यो सबै कुराहरूमा चाहिँ मलाई विश्वास लाग्छ, कुलको पनि विश्वास लाग्छ एकदमै होइन। तर हामीले चाहिँ यो परम्परा हामीले तोड्नु हुँदैन, मान्नुपर्छ। यो उमेरले गर्दाखेरि चाहिँ 60 कटेपछि चाहिँ अनि धर्म कर्म गर्ने भन्ने त्यो चाहिँ गलत जस्तो लाग्छ मलाई होइन। मान्छेले चाह्यो भने यो उमेरदेखि नै गर्न सक्छ धार्मिक कुराहरूदेखि लिएर होइन। र हामीले अहिलेको यो टिनेजको मान्छेहरूलाई चाहिँ म के भन्छु भने हामीले त्यो हाम्रो संस्कार संस्कृति जो बाउ बाजेहरूले गर्दै आएको संस्कार संस्कृति चाहिँ तोड्नु हुँदैन, किनभने हामीले चाह्यो भने हामी गर्न सक्छौँ नि। अब धर्म गर्ने भनेर सबै पानी पनि नखाइकन बस्ने भन्ने त छैन नि। एउटा व्रत बस्दाखेरि पनि एउटा स्वास्थ्यको लागि पनि फाइदा छ होइन। हामी जे पाए त्यही खान्छौँ बाहिर बजारको होइन। अब आज व्रत बसेको छु म भनेपछि त हामीले स्वास्थ्यलाई फाइदा हुने कुरा मात्र खान्छौँ नि होइन। चिल्लो पिरो अमिलो अब माछा मासुदेखि लिएर हरेक कुराहरू खान हुँदैन व्रत बसेको बेला होइन। अनि त्यो कारणले गर्दाखेरि पनि यस व्रत बस्नु यो संस्कारलाई हामीले अँगाल्दै जानु चाहिँ हाम्रो स्वास्थ्यको लागि पनि फाइदा छ होइन। एउटा हाम्रो संस्कृति संस्कार जोगाउनको लागि पनि महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ।
हजुर, thank you so much यहाँको अमूल्य टाइम दिनुभयो।
हस् हस्, thank you.
पक्कै पनि उहाँले भन्नुभयो जस्तै अहिले व्रत बस्नु स्वास्थ्यको लागि पनि एकदमै फाइदाजनक रहेको छ। कतिपय महानुभावहरूसँग मैले कुराकानी गरेँ, उहाँहरूले कतिले भन्नुभयो कि म स्वस्थ पनि हुन्छु, फिट पनि हुन्छु भनेर पनि बसेको पनि भन्दै हुनुहुन्छ। जे भए पनि धर्म त धर्म नै हो, आफआफ्नो गर्ने तरिका हुन्छ, जसरी गर्नुहोस्, मनबाट गर्नुहोस्, चिताएर गर्नुहोस्, चाहेर गर्नुहोस्। र यही क्रममा अझै पनि म केही महानुभावहरूसँग कुराकानी गर्ने जोडिनेछु। हेर्दै हुनुहुन्छ कार्यक्रम हिँड्दा हिँड्दै र आज हामी कार्यक्रम हिँड्दा हिँड्दैमा आइपुगेका छौँ साली नदीमा यहाँले हेर्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा यहाँनिर धेरै भक्तजनहरू हुनुहुन्छ जो पूजा गरिरहनु भएको छ। एकदमै बिहानै बिहानै आएर कोही नुहाइ पनि रहनु भएको छ यस्तो चिसो चिसो पानीमा। हामी अहिले साली नदीमा नै रहेका छौँ। यहाँहरूले देखिरहनु भएको छ, देख्न सक्नुहुन्छ। यहाँ मेला भर्न मात्रै नभएर श्री स्वस्थानीको व्रत बसेका महिला तथा पुरुष खाली खुट्टामा यस्तो कठाङ्ग्रिएको माघको जाडोमा स्नान गरिरहनु भएको छ। यो एक धार्मिक आस्था र विश्वास नै हो। एक महिनाभरि नै यसरी नै निराहार बसेर स्वस्थानीको व्रत बस्ने गरिन्छ। साली नदीमा मेला स्थलमै करिब 150 को हाराहारीमा श्रद्धालु भक्तजनहरू व्रत बसिरहेको यहाँको समितिले पनि जनाउनु भएको छ। त्यसरी नै मेलालाई व्यवस्थापन गर्नका लागि समितिका पदाधिकारीहरू विभिन्न समूह बनाई परिचालित भइरहेका देखिन्छ। यही विषयमा हामीले श्री माधव नारायण श्री स्वस्थानी व्रत तथा साली नदी सुधार समितिका अध्यक्ष गोविन्द बहादुर श्रेष्ठसँग कुराकानी गर्न गइरहेका छौँ। अबको पालो उहाँसँगको कुराकानीको। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार,
हजुर नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
यो साली नदीमा आज आयौँ हामीले पनि देख्यौँ होइन, मान्छेहरूको एकदमै घुइँचो रहेको छ। यहाँ प्रत्येक दिन यस्तै हुन्छ कि कस्तो हुन्छ? यहाँहरू त आएर दिनै हेरिरहनु भएको हुन्छ होला, अनुसन्धान गरिरहनु भएको हुन्छ।
हजुर यो 24 गते नुन भोज भन्छ होइन, त्यो खाइसकेपछि व्रत सुरु हुन्छ। 24 गतेबाट नुहाएर सुरु हुन्छ। 24 गते नुन भोज खाइसकेपछि बेलुकाबाट नै खास व्रत सुरु भएको हुन्छ। अनि 25 गते बिहान 5 बजे
हजुर, मेला लागिरहेको छ। यो मेलाको व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ यहाँहरूले?
यो मेलाको व्यवस्थापनको लागि हामीले त्यही त यो भक्तजनहरू आउनको लागि काठमाडौँबाट यहाँ साँखुसम्म आउनको लागि गाडीकै व्यवस्थापन हो। गाडीको व्यवस्थापनको लागि म साँखु बस व्यवसाय सङ्घको अध्यक्ष पनि भएको नाताले यसपालि हामीले
यहाँ आउनको लागि भेहिकल्सहरू एकदमै अभाव रहेको छ भन्ने कुराहरू हामीले सुनेका छौँ।
होइन, यसपालि हामीले 122वटा गाडी गुडाइरहेछ। तपाईँको हिजो अस्ति पनि तपाईँको बेलुका 6 बजे, 7 बजे, 8 बजेसम्म पनि हामीले पेसेन्जरहरूलाई पुऱ्याइरहेको छु।
हजुर, यहाँनिर श्रद्धालु भक्तजनहरू आउने क्रममा कति जति लगभग यहाँहरूले के काउन्ट गरेर राख्नुहुन्छ कि कति जति भक्तालुहरू चाहिँ यहाँ आइरहनु भएको छ, प्रत्येक दिन आउनुहुन्छ, यहाँ अहिलेसम्म आइसक्नुभयो भने यहाँसँग केही रेकर्ड छ त्यस्तो डाटा?
यस्तो डाटा हाम्रो यो सामुदायिक प्रहरीले लिइरहेको हुन्छ र हाम्रो साँखु प्रहरीले पनि लिइरहेको हुन्छ। त्यो रेकर्ड अनुसार पोहोर साल हाम्रो करिब करिब जाने 22-23 लाखको हाराहारीमा आएको हामीसँग रेकर्ड छ। र यस वर्ष तपाईँको यो भ्रमण वर्ष पनि भएको हुनाले 30-32 लाखको हाराहारीमा आउने हामीले आश गरेको छ।
हजुर, स्वस्थानी व्रत लिएर बस्नुभएको छ, महिला पुरुषहरू हुनुहुन्छ, उहाँलाई चाहिँ यहाँले थप सहयोगको लागि के के सुविधाहरू प्रदान गर्नुभएको छ, कसरी व्यवस्थापन गर्नुभएको छ यसलाई चाहिँ?
व्रतालुहरूको लागि पुरुष व्रतालु यहीँ सालनेरी परिसरमै सुत्नुहुन्छ।
हजुर,
उहाँहरूको लागि बेलुकाको लागि जाडो हुन्छ भनेर हामीले दाउराको व्यवस्था गरेको हुन्छ। रातभरि नै दिनभरि नै त्यहाँ दाउरा बालिरहेको हुन्छ। र यो परदेश लानलाई आज तपाईँको वज्रयोगिनी जाने हुन्छ। यो हाम्रो नेवारी भाषाबाट डुन्डने भन्छ। त्यो डुन्डने जाँदाखेरि तपाईँको कपडा ओछ्याउनेदेखि लिएर त्यहाँ स्वयंसेवकहरू 30-35 जना हामीले खटाएको हुन्छौँ। र त्यही व्रतालुहरूले जुत्ताले छुनु हुँदैन, जुत्ता लगाएको मान्छेले त्यो नछोस् भनेर हामीले त्यहाँ लाइन मिलाएर लगेको हुन्छ।
यो श्री माधव नारायण तथा स्वस्थानीको चाहिँ होइन गुरु योजनाहरू चाहिँ कसरी यहाँहरूले सञ्चालन गरिरहनु भएको छ, कस्तो कस्तो योजनाहरू गरिरहनु भएको छ, यसको बारेमा के भनिदिनुहोस् न।
यो माधव नारायण परिसरमा गुरु योजना भन्दाखेरि तपाईँको यो 12 रोपनी 7 आना जग्गामा हामीले डिपिआर तयार गरिसकेको अवस्था छ। माधव नारायण पार्क भनेर करिब करिब 4 करोड चान्चुनको लागतमा हामीले बनाउन सुरु गरिरहेको छु। र यो पार्क
पार्क बन्ने क्रममा छ, सुरु भइसकेको छ, कतिसम्ममा सक्ने योजना बनाउनु भएको छ?
हजुर सुरु भइसकेको छ। करिब करिब 2 वर्षमा सिध्याउने हाम्रो योजना छ। अब करिब करिब 1 वर्ष नाग्यो, स्तम्भ करिब करिब 80% जति पुरा भइसकेको छ।
हजुर, हजुर, अब अहिले पर्यटन वर्ष 2020 पनि सरकारले मनाइरहेको छ होइन, त्यसको लागि चाहिँ धार्मिक पर्यटनहरू तान्नको लागि साली नदीलाई प्रभावित क्षेत्र बनाउनको लागि चाहिँ यहाँले कस्ता कस्ता योजनाहरू बनाउनु भएको छ अनि कसरी अगाडि बढ्ने सोचिरहनु भएको छ?
यो भक्तजनहरूलाई बढी से बढी साली नदीमा आओस् भनेर अब तपाईँ जस्तो मिडियासँग हामीले यस्तै कन्ट्याक्ट गरेर हामीले
यहाँनिर साली नदीमा त एक महिनाको लागि लाग्ने मेला हो यो, तर यहाँनिर चाहिँ अल सिजन पर्यटकहरू भित्र्याउनको लागि चाहिँ यहाँले कसरी अगाडि बढ्ने सोच्नु भएको छ?
त्यही एक महिना मात्र यहाँ पहिला पहिला लाग्ने हुन्छ, तर अहिले तपाईँको 12 महिना भक्तजनहरू यहाँ साली नदीमा आइरहेको मैले पाइरहेको छु। र अहिले यो पार्क एउटा बनिसकेपछि तपाईँको यहाँको धेरै माहौल चेन्ज हुन्छ र 12 महिना भक्तजनहरू आउने हामीले आश गरेको छु।
अहिले त स्वदेशी पर्यटकहरू जस्तै अब धार्मिक पर्यटकहरू धेरै आउनुहुन्छ होइन, विदेशी पर्यटकहरूलाई लोभ्याउनको लागि पनि केही गर्नुभएको छ कि?
विदेशी पनि आइरहेको छ यहाँ। तपाईँको अस्ति पनि तपाईँको इन्डियाबाट धेरै भक्तजनहरू आइरहेको मैले पाइरहेको छु।
उहाँहरूलाई आउँदा चाहिँ यहाँहरूले कसरी आकर्षित गर्नको लागि, हाम्रो आफ्नो इम्प्रेसन जमाउनको लागि चाहिँ यहाँहरूले अलिकति एक्स्ट्रा के गर्नुभएको छ अनि के गर्ने प्लान बनाइरहनु भएको छ तपाईँको समितिहरूले?
होइन, यो मेलामा एक्स्ट्रा भन्ने हुँदैन। जुन चाहिँ यो 12 महिना चल्ने होइन, एक महिना चल्ने हुन्छ। एक महिनाको तपाईँको विधि हुन्छ, त्यो विधिभन्दा एक्स्ट्रा कुनै पनि गर्न पाइँदैन।
हजुर, अन्त्यमा हाम्रो सम्पूर्ण दर्शक मित्रहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
साली नदीमा आइदिनुहोस्, मेलामा आएर माधव नारायणको दर्शन गरिदिनुहोस्। तपाईँहरू आउँदाखेरि केही गाडीमा कुनै असुविधा भयो भने हामीले ठाउँ ठाउँमा हाम्रो नम्बरहरू राखिदिएको छ, मोबाइल नम्बरहरू, हामीले कन्ट्याक्ट गरेर फोन गरिदिनुहोस्। तपाईँहरूको सेवाको लागि हामी तत्परै छौँ, आइदिनुहोस्।
हस्, यहाँको अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आजको लागि भने उहाँसँगको कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय पनि सकिसकेको छ। यहाँलाई आज हामी साली नदीमा आएर बनाएको यो विशेष कार्यक्रम कस्तो लाग्यो, यहाँका अमूल्य सल्लाह सुझाव र प्रतिक्रियाहरू पनि दिन हामीलाई नभुल्नुहोला। अर्को नयाँ कार्यक्रममा नयाँ विषयवस्तुसहित नयाँ स्थानमा गएर हामी नयाँ कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म प्रस्तोता सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।